बीबीसी नेपाली सेवाको विशेष अन्तर्वार्तामा गृहमन्त्री नारायणकाजी श्रेष्ठजीलाई स्वागत छ।
धन्यवाद।
गृहमन्त्री बन्दा म शान्ति सुरक्षा चुस्त बनाउँछु र भ्रष्टाचार हुन दिन्न, नियन्त्रण गर्छु भन्नुभएको थियो। अहिले तपाईँ दुवैमा चुक्नुभयो भनिरहेछन् मान्छेहरू।
शान्ति सुरक्षा पनि राम्रै भएर नै गइराखेको थियो। हामीले पनि कुनै घटनाको पनि अनुसन्धान गरेर यो चाहिँ पत्ता लागेन भन्ने स्थिति दिएका थिएनौँ र अहिले केही समय यता यो विशेषतः जातीय र धार्मिक द्वन्द्व बढाउने खालको प्रयत्नहरू भएको देखिएका छन्। त्यो पनि हामी राम्रैसँग नै ट्याकल गरिराखेकै छौँ, डिल गरिराखेकै छौँ। जहाँसम्म भ्रष्टाचार विरोधी अभियानको कुरा
होइन, पहिला यही शान्ति सुरक्षामै जाउँ। धरानमा क्रिस्चियन र हिन्दू बीच जुन खालको तनाव उत्पन्न भयो त्यसको आगो भित्रभित्रै सल्किएको छ र ठाउँ ठाउँमा देशभरि नै विभिन्न खालको कार्यक्रमहरू गर्ने प्रयत्नहरू भइरहेछन्, भित्रभित्रै आगो सल्किँदैछ भन्छन् मान्छेहरू। र सर्लाहीमा फेरि मुस्लिम र हिन्दू बीचको एउटा तनाव भएर सामाजिक सद्भाव खलबलिन लागेको भनेर विश्लेषणहरू भइरहेछन्।
त्यसको सन्दर्भमा नेपालमा हुँदै नभएको एकाध घटनाहरू पहिला हुन्थे भने अहिले त्यो घटना अलिकति बढ्न लागेको भनेर चिन्ता पैदा हुनु स्वाभाविक छ। तर यसलाई आगो लागेको भनेर यसरी प्रचार गर्नु उपयुक्त छैन। यो हामी विशेषतः सबै जातीय धार्मिक समुदायसँग छलफल गरिराखेका छौँ, उनीहरूको सङ्घ सङ्गठनसँग छलफल गरिराखेका छौँ, सद्भाव र्यालीहरू भइराखेका छन्, प्रशासनिक रूपले गर्नुपर्ने काम पनि हामी गरिराखेका छौँ। त्यस कारणले यो एकदम आगो जसरी बलिसक्यो, नियन्त्रण बाहिर गइसक्यो, द्वन्द्वले चाहिँ विग्रहको दिशातिर लैजान खोजिसक्यो भन्ने खालको बुझ्नु वा प्रचार गर्नु उपयुक्त छैन। तर नेपालमा यो विविधताको बीच एकतालाई खलबल्याउने, सद्भाव र सहिष्णुताको हाम्रो परम्परालाई खलबल्याउने जानेर वा नजाने प्रयत्नहरू भइराखेका छन् भन्ने कुरामा सरकार सचेत भएको छ र त्यसलाई पहिलो कुरा वैचारिक रूपले, राजनीतिक रूपले, सामाजिक सद्भाव फेरि कायम गर्ने वातावरण निर्माण गरेर र आवश्यकता पर्दा संविधान र कानुनको पालना गराउने प्रशासनिक उपाय पनि अपनाएर हामी अगाडि बढ्छौँ।
राजधानीमा नेपाली काङ्ग्रेसका पूर्व सांसद र एकजना सहमहामन्त्री समेत माथि दिनदहाडै खुकुरी प्रहार भएको छ। ताप्लेजुङमा प्रहरीले काङ्ग्रेसकै नेतामाथि हातपात गरेको भनेर त्यत्रो जुलुसै उठेको छ। भनेपछि त व्यक्तिगत रूपमा पनि त तपाईँको शान्ति सुरक्षा तपाईँले काम गर्न सक्नु भएको छैन।
त्यो कुरा सत्य होइन।
यी त दुईटा उदाहरण मात्रै हुन्,
एकाध त्यस्ता घटनाहरू समाजमा हुन्छन्, निश्चय जुन निश्चय पनि दुःखद घटना हो। नेपाली काङ्ग्रेसका सहमहामन्त्रीमाथि जुन प्रहार भयो त्यो जति निन्दा गरे पनि कम हुने घटना हो र त्यसको दोषीलाई हामीले पक्राउ गरेर ज्यान मुद्दामा अगाडि बढाइसकेका छौँ भने तपाईँले भने जस्तो ताप्लेजुङको घटना होइन। ताप्लेजुङको घटना अलि भिन्न प्रकृतिको घटना हो। त्यहाँ हाम्रो प्रहरी प्रशासन पुरै समग्रतामा अनुसन्धान गर्ने र वातावरण चाहिँ सहज बनाउने प्रयत्नमा छ।
तर त्यहाँ केही त भएको थियो नि त।
केही भएको थियो के भने त्यो मेलामा राति जुन प्रकारको त्यहाँ जमघट भयो र केही प्रकारका गतिविधिहरू भए त्यसलाई साम्य पार्न प्रहरी लाग्यो। त्यसो गर्दाखेरि चाहिँ जुन प्रकारको प्रतिवाद भयो त्यो प्रतिवादको अडियो भिजुअल तपाईँले पनि सुन्नुहोस् बरु, तपाईँले भनेको कुरा ठिक उल्टो भन्ने प्रमाणित हुन्छ। मैले त्यसबारेमा भन्न चाहन्न, किनभने त्यहाँ हाम्रो राजनीतिक पार्टीका नेताहरू, प्रशासन, प्रहरी त्यसलाई साम्य पार्न र समाधान गर्न लाग्नु भएको छ। तर त्यो तपाईँले भनेको जस्तो छैन।
नक्कली भुटानी शरणार्थी बनाएर विदेश लग्ने जुन खालको पैसा लिएर भन्ने काण्ड सुरु गर्नुभयो, त्यो काण्ड चाहिँ एउटा, त्यसपछि सुन काण्ड, त्यसपछि ललिता निवास काण्ड, यो तिनटै काण्डमा अहिले जे खालको कारबाही जनताहरूले हेरिरहेछन्, मानिसहरूले हेरिरहेछन्, ती काण्डहरूमा तपाईँले जे गर्छु भन्नुभएको थियो त्यो त गर्न सक्नु भएको छैन।
मैले के गर्छु भने र मैले के गर्छु भने यसमा हामी स्वतन्त्र निष्पक्ष ढङ्गले अनुसन्धान गर्छौँ र सम्बन्धित दोषीहरूलाई, अपराधीहरूलाई कानुनको दायरामा ल्याउँछौँ भनेर भन्यौँ। त्यसमा अहिले पनि म दृढ छु र कायम छु। त्यो चाहिँ अनुसन्धान नेपाल प्रहरी र सीआईबी, नेपाल प्रहरीकै सीआईबी मार्फत भइराखेको छ। पहिलो ललिता निवासको पछिल्लो ललिता निवासको प्रकरणमा सीआईबीले गर्यो, सुनकाण्डमा नि सीआईबीले गरिराखेको छ। नक्कली भुटानी शरणार्थी प्रक्रियामा हाम्रो नेपाल प्रहरीले गर्यो। नेपाल प्रहरीले त्यो गर्दाखेरि चाहिँ त्यसको धेरै पाटापक्ष उद्घाटित भएको र सम्बन्धित दोषीहरूलाई अनुसन्धानको आधारमा एउटा अभियोजनको प्रक्रियामा लगिसकेको छ, होइन?
लगिसकेको छ। सङ्गठित अपराध नभएर कृत्य गरिएको भनेर मुद्दालाई कमजोर बनाइएको
अनि त्यो अब हेर्नुहोस्, सर्वोच्च अदालत वा सरकारी वकिलको कार्यालयहरूले गर्ने कानुनी पक्षहरूका बारेमा हामीले टिप्पणी गर्नु त्यति उपयुक्त हुन्न भनिन्छ, तर हाम्रो चाहिँ सङ्गठित अपराध नै हो त्यो भन्ने दाबी हो। हाम्रो सिआइबीले सङ्गठित अपराधको रूपमा दाबी गरेको थियो। त्यति मात्रै होइन, हामीले म्याद थप्दा पनि पहिला सङ्गठित अपराध भनेर महाधिवक्ता वा सरकारी वकिलको कार्यालय समेतको सहमतिमा हामीले त्यो म्याद थपेर लिएका हौँ। त्यो प्रक्रिया अनुसन्धानको प्रक्रिया अगाडि बढाएका हौँ। तर अहिले सरकारी वकिलको कार्यालयले चाहिँ यो सङ्गठित अपराधमा लाग्दैन भनेर बुझाएको देखियो।
भनेपछि तपाईँले एक थरी दावा गर्ने, सरकारी निकायकै अर्कोले अर्को थरी दावा गर्ने हो भने तपाईँहरूले त्यत्रो समय लगाएर, त्यत्रो पैसा लगाएर, त्यत्रो स्रोत लगाएर खर्च गरेको कुरा प्रभावकारी त नहुने भयो। दुईटा निकायबीच समन्वय छैन भने तपाईँले भ्रष्टाचार नियन्त्रण गर्छु भन्दैमा हुँदो रहेछ त? हुँदो रहेछ नि।
होइन, मैले भन्दैमा हुँदैन भन्ने त सबैलाई थाहा छ नि, तर अहिले गृह मन्त्रालयको नेतृत्व गरेको कारणले गर्दाखेरि मैले सकेसम्म म गर्छु भने हो। म अहिले आकाशै थाम्छु त मैले भनेको छैन, म त्यसो गर्न पनि सक्दिनँ। मैले सकेसम्म गर्छु र मैले जुन दिनमा यो भ्रष्टाचार विरोधी अभियान, दण्डताहीनता विरोधी अभियान, तस्करी विरोधी अभियान, ठगी विरोधी अभियान चाहिँ गर्न पाउँदैनौँ भनेर पुरै छेकबार लगाइन्छ, त्यतिखेर म यो पदमा बस्नुको कुनै औचित्य हुँदैन। त्यसमा चाहिँ म क्लियर छु। तर मैले गर्दा मात्रै हुँदैन भन्ने पनि त प्रश्नै छ। जस्तो सिआइबीले सङ्गठित अपराधको निम्ति उसले प्रतिवादी तयार गरेर बुझायो, तर त्योभन्दा अगाडि सिआइबीलाई के थियो भने सङ्गठित अपराधको कुरा त जिल्ला सरकारी वकिलको कार्यालयलाई पनि हामीले पहिला म्याद थप्दा गर्दाखेरि त्यो भनेकै हो, होइन? उसको केही हुनसक्छ त्यसमा भनाइ पहिलेदेखि थियो कि थिएन मलाई थाहा छैन। तर अहिले चाहिँ सरकारी वकिलको कार्यालयले चाहिँ सङ्गठित अपराधमा यो लाग्दैन भनेर प्रस्तुत गरेपछि मैले अरू थप भन्न सक्ने स्थिति भएन। हाम्रो दाबी चाहिँ सङ्गठित अपराध नै हो भन्ने छ। यथार्थ के हो, कानुनले के भन्यो त सरकारी वकिलको कार्यालय व्याख्यालाई मान्नु पर्ला, यथार्थ त त्यो सङ्गठित अपराध हो।
त्यसो भए तपाईँले सङ्गठित अपराध भनिरहनु भएको छ, उनीहरूले कृत्य गरेर मान्छेहरू छुटाउँछन्, छुटाइसके अहिले भनेदेखि तपाईँले यत्रो गर्नुको के अर्थ भयो, के औचित्य भयो? डाडु पनि हो तपाईँहरू लिएर बस्ने, प्रधानमन्त्री तपाईँको पार्टीको, गृहमन्त्री तपाईँले चाहिँ हामीले चाहिँ सङ्गठित अपराध भनेको जिल्लाले मानेन भनेर त्यस्तो गरेर हामी आँखामा छारो हाल्ने काम गरेपछि त्यो काम कसरी काम भयो?
यही हो। एकातिर कहिलेकाहीँ चाहिँ यो प्रधानमन्त्रीले मन्त्री भनेर हुन्छ, रुल अफ ल त सम्बन्धित अङ्गहरूले पो गर्नुपर्ने भनेर तपाईँहरू नै भन्नुहुन्छ। अर्कोतिर हामीले चाहिँ आफ्नो तर्फबाट गर्ने काम गरेपछि राज्यका अरू अङ्गले गरेको कुरामा हामीले डिक्टेट गर्न त सक्दैनौँ। हामीले नै डिक्टेट गर्ने कुरा हुँदैन सबै कुरा। जस्तो सिआइबीलाई नै हामीले भनेको कुरा के छौँ, नेपाल प्रहरीको सबै अङ्गलाई हामीले भनेको कुरा के छौँ भने हामी यसलाई ल्याऊ यसलाई नल्याऊ भन्न मिल्दैन। हामीले त सबै परिघटनाको घटनाक्रमको तथ्यपरक अनुसन्धान गर, त्यो तथ्य प्रमाणले जे देखाउँछौ त्यहाँसम्म निष्कर्षमा पुग भन्छौँ हामी। त्यस्तै हामीले त्यस्तो त हामीले राज्यका अरू अङ्गहरू पनि छन् नि, शक्ति पृथकीकरणको अन्तर्गत काम गरिराखेका छन्, राज्यकै अङ्ग त हो, अदालतले अर्को कुरा गरिदिन्छ, हामी के गरौँ, हेरे हेरै हामीलाई पनि लाग्छ कस्तो होला बर्बादै बनाइदियो अदालतले भने जस्तो लाग्छ, तर अदालतको निर्णय मान्नुपर्छ। त्यस्तै जिल्ला सरकारी वकिलको कार्यालय वा महाधिवक्ताको कार्यालय भनेको उसको पनि आफ्नो केही आचार संहिता होला, हामीले त उनीहरूलाई यसो गर भने डिक्टेट गर्न त सक्दैनौँ, हामीले प्रस्तावित गर्ने, हामी छलफल गर्छौँ, यस कारणले यो हुन्छ भनेर हाम्रो प्रहरीले छलफल गर्छ, होइन? त्यति हुँदाहुँदै पनि निर्णय गर्ने अधिकार त उसो हुन्छ, हामीले निर्णय गर्न सक्दैनौँ।
सुन त नेपालमा अहिलेको होइन, पञ्चायतकालदेखिको विरासत हो, अहिले पनि आइरह होला। अब अस्ति ब्रेक सु भएर आएको थियो, अहिले कसको सु भएर आयो होला, तपाईँहरू हेरिरहनु भएको छ?
मतलब अनुसन्धान भइरहेछ।
थप पनि आयो होला नि त।
अब थप आयो भनेर मैले भन्न सक्दिनँ, त्यो आएपछि हामीले भन्ने हो, होइन? तर यो कुरा सत्य के हो भने नेपालमा सुन तस्करी हुने गरिराखेका छ। पहिला 33 किलो सुनको प्रकरणमा सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुँदा त्यतिखेर एउटा कमिटी बनाउनु भएको थियो उहाँले, त्यो त 33 किलो सुन पनि पत्ता लागेन। त्यस पछाडि पनि विभिन्न ढङ्गले सुन आइराखेको कुरो अनुमान गर्न सकिन्छ। अहिलेको केसमा पनि तपाईँको ब्रेक सुको 60 किलो पक्रियो, अरू पनि ब्रेक सु आएको देखिन्छ। अनि हाम्रो स्टोरहरूमा चाहिँ 60 किलो सुनभन्दा अरू ब्रेक सुको खाका पनि देखिन्छ, भनेपछि अरू पनि सुन आएको देखिन्छ। त्यस कारणले सुन चाहिँ तस्करी हुने गरेको छ, अवैध पैठारी हुने गरेको छ भन्ने सत्य हो, होइन? अहिले हामी यो अनुसन्धानमा लागेका छौँ, 60 किलोको र भेपको अनुसन्धानमा अहिले केन्द्रित छ। त्यो केन्द्रित कुरालाई हामीले अनुसन्धान गरेर निष्कर्षमा पुर्याउने प्रयत्न सीआईबीले गरिराखेको छ। त्यस पछाडि सरकारले पनि यो सबै प्रक्रियामा हामीले नयाँ ढङ्गले जानुपर्छ, रिथिङ्किङ प्रोसेस, रिभिजिटिङ प्रोसेस भनेर अगाडि बढाएको छ भने हामीले चाहिँ राजनीतिक पार्टीहरूको बिचमा समझदारी गरेर सीआईबीले यो 60 किलो अनुसन्धान सकिसकेपछि हामीले चाहिँ समग्र यो सुन तस्करी कसरी हुने गरेका छ वा अरू अवैध धन्दाहरू हाम्रो चाहिँ भन्सार कार्यालय वा एयरपोर्टहरू मात्र कसरी हुने गरेका छ, यसलाई कानुनी र संरचनागत परिवर्तन केही गर्नुपर्छ भने त्यो पनि गर्ने, अहिलेसम्म भएका छानबिनहरूलाई फेरि अनुसन्धान कुनै गर्नुपर्छ, हेर्नुपर्छ भने त्यो पनि गर्ने भनेर आयोग पनि बनाएको छ, त्यसले पनि हेर्छ।
अब सुनकाण्डमै तपाईँकै पार्टीका 3 जना नेताका छोरा पनि परे, मुछिएका छन्।
हजुर,
तपाईँले सुनकाण्डमा आफ्ना नेताका छोराहरू परे अथवा नेतासँग सम्बन्धित सम्पर्कहरू परे भन्ने हिसाबले तपाईँले चाहिँ काखा र पाखा गरिरहनु भएको छ, आफ्ना नेताहरूलाई चाहिँ डाम्नु भएको छैन, ल्याउनु भएको छैन भन्ने कुरा छ।
श्रोतालाई आनन्द दिन भनेर प्रश्न गर्ने तपाईँहरू पनि गजबकै हो। तपाईँहरूलाई थाहा छ कि मैले त्यसो गर्दिनँ। अहिले परेको कुरा मुछिएको भन्न पनि मिल्दैन, अनुसन्धानको दायरामा तानिएका छ कुरो त्यो होइन। एकजना चाहिँ हाम्रो पहिला रामबहादुर थापाको छोरा चाहिँ भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको दायरामा आउनुभयो र उहाँलाई मुद्दा चलाउनु पर्ने देखियो होइन, मुद्दा चलाउनु ऊ फरार छन् होइन, प्रहरीले आफ्नो तर्फबाट ट्रेस गरिराखेको छ, पत्ता लगाउन सकिराखेको छैन, अहिलेसम्म पत्ता लागेको छैन।
उनी भागे।
त्यस पछाडि अरू अहिले केही जस्तो हाम्रो उपाध्यक्ष कृष्णबहादुर महराजीको छोरा अहिले चाहिँ अनुसन्धानको दायरामा तानिनु भएको छ होइन, अनुसन्धानको दायरामा तानेपछि तानियो होइन, त्यसमा तथ्य प्रमाणले जे देखाउँछ त्यही अनुसार हुन्छ होइन। अरू पनि लाई चाहिँ अब सोध्ने गर्ने काम गरिराखेका होला। त्यस कारणले हाम्रो स्ट्यान्ड बाहिर स्ट्रङ डाइरेक्टिभ के छ भने को मान्छे हो भनेर हामी हेर्दैनौँ, हामी दोषी कि निर्दोष, अपराधी कि स्वच्छ मात्रै भनेर हेर्छौँ।
तर त्यो त तपाईँहरूको साङ्गठनिक कुरामा पनि समस्या पर्यो नि होइन? क्रान्ति गर्छु भनेर जङ्गल पसेको माओवादी पार्टीका नेता बाबुहरू चाहिँ शक्तिशाली पोस्टमा बस्ने, छोराहरू चाहिँ तस्करी गर्ने, दलाली गर्नेमा मुछिएपछि त्यसले के दर्शाउँछ?
हाम्रो पार्टी तुलनात्मक रूपमा अहिले पनि अग्रगामी पार्टी त हो, राम्रो पार्टी त हो तुलना गर्दाखेरि, तर हाम्रो पार्टी पनि धेरै बिग्रिया छ। यसको क्रान्तिकारी चरित्रमा पनि ह्रास आएको छ, यसको शक्तिमा पनि ह्रास आएको छ। हामीले यथास्थितिमा बसेर हामीले समृद्धिको अभियानको नेतृत्व गरेर चाहिँ यो चाहिँ समाजवादको आधार तयार पार्ने वा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने काम पनि पुरा गर्न सक्दैनौँ, समाजवाद निर्माण त गर्न सक्दै सक्दैनौँ भनेर निष्कर्ष निकाल्ने र आत्मालोचना सार्वजनिक गर्ने त हाम्रो पार्टी नै हो। हाम्रो पार्टीले स्वीकार गरेको चाहिँ हामी केही बिग्रिएका छौँ भनेर, तर त्यो बिग्रिएकोलाई सच्याउने कसरी भन्दाखेरि हाम्रो आफ्नै अभियान छ एउटा। अहिले चाहिँ हामीले भनेको छौँ वैचारिक सांस्कृतिक सङ्कट चाहिँ कम्युनिस्ट आन्दोलनको पनि हाम्रो पार्टीको पनि मुख्य सङ्कट हो, मुख्य समस्या हो। त्यसो त नेपालको राजनीतिकै मुख्य समस्या हो भनेको छौँ हामीले त्यसलाई होइन। त्यो वैचारिक सांस्कृतिक सङ्कटलाई हल गर्नलाई वैचारिक सांस्कृतिक रूपान्तरणको ठुलो अभियान चलाउनुपर्छ, तब मात्र यो हल हुन्छ। र राज्यसँग जहाँसम्म सम्बन्धित छ हामी निष्पक्ष भएर जोसुकै परोस्, माओवादी परोस्, एमाले परोस्, काङ्ग्रेस परोस्, अरू एक एक समाजवादी परोस्, जोसुकै परोस्, गैर पार्टीका परोस् होइन, सम्पन्नवाला परोस्, निर्धनवाला परोस्, दोषी छ कि छैन मात्र हेर्छौँ, को पर्यो भनेर हामी हेर्दैनौँ।
नक्कली शरणार्थी सम्बन्धी काण्ड छ, त्यसमा जसले जुन जुन पुलिस अधिकारीहरूले, अधिकृतहरूले त्यसमा अनुसन्धान गरेका थिए उनीहरू त सरुवा भए। अनि समाचार पढ्न पाइन्छ तपाईँ गोर्खा गएको बेलामा यहाँ चाहिँ गरियो भनेर, के भएको हो त्यसमा?
उहाँहरू चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य अनुसन्धानकर्ताहरू हुनुहुन्थ्यो अनुसन्धान भन्ने कुरा सही हो। र उहाँहरूको पछि समय पुरा नहुँदै सरुवा भयो भन्ने कुरा पनि सही हो। अरू कुराको हकमा मैले अहिले धेरै कुरा गर्दिनँ होइन। क्याबिनेटबाट निर्णय भएपछि र यो सम्बन्धित मन्त्रालयको म नेता भएपछि औपचारिक रूपमा मैले त्यो जिम्मेवारीबाट नैतिक रूपमा भाग्न मिल्दैन।
भनेपछि जसले अनुसन्धान गर्छ उनीहरूलाई सरुवा गर्नुहुन्छ, तपाईँ संलग्न भएर होस्, तपाईँले नैतिक जिम्मेवारी लिन्न म लिनुपर्छ भन्नुभयो भने त्यसबाट के बुझ्न सकिन्छ भने तपाईँ हुनुहुन्थेन भन्ने बुझ्न सक्नु पर्यो, बुझ्नु पर्यो हामीले। भनेपछि यो देश कसले चलाइरहेछ? धनीकारहरू, तस्करहरू, दलालहरू उनीहरूले चलाइरहेको हो।
म यो घटनाको सन्दर्भमा जोडेर मात्रै भन्दा नि म के भन्न चाहन्छु, म त सार्वजनिक रूपमा भनिराखेको छु।
तपाईँभन्दा अघिका गृहमन्त्री बालकृष्ण खाँडको सन्दर्भमा पनि पैसाको खेल भएको, तस्करहरूले चलाएको भन्ने कुराहरू आए,
त्यो त मैले के भनिरहेको छु भने नि
तपाईँले पनि अहिले त्यही भनिरहनु भएको छ। भनेपछि यो देश कसले चलाइरहेछ?
होइन, उहाँहरूले मतलब के भन्नुभयो भने के गर्नुभयो भन्ने कुरा मुख्य हो।
त्यो केही गर्नुभयो भने देखिएको कारणले मैले के भने राजनीतिक कर्मचारी तन्त्र र दलालहरूको एउटा ठुलो कम्प्लेक्स छ यहाँ, त्यो कम्प्लेक्स भएको यथार्थ हो। तर हामीले आशा मार्नु हुँदैन, हामी सक्छौँ, हामी सक्छौँ, गर्छौँ। कुरो बुझ्नुभयो त? यो देश यत्रो सुन्दर, यत्रो सम्भावनायुक्त, यत्रो स्वाधीन, यत्रो लोकतान्त्रिक देश हामीले पाएका छौँ। यो देशलाई हामीले धेरै विकास र समृद्धिको फड्को मार्न सक्नु पर्थ्यो, तर चाहिँ हामीले सकिरहेनौँ। त्यसको मुख्य कारण चाहिँ कमिसनखोरी र भ्रष्टाचारी नै हो, कुशासन नै हो। त्यसलाई हामीले हल गर्न पर्छ। त्यो अभियानमा बाधा उपरोध त आउँछ हेर्नुहोस्, नत्र भने त यत्रो ठुलो चाहिँ जन्जाल छ भ्रष्टाचार र कमिसनखोरीको, त्यो ठुलो समस्या भनेर हामी किन भन्थ्यौँ र? तिनीहरूले राज्य र विभिन्न शक्ति केन्द्रहरूमा आफ्नो पकड जमाएर बसेका छन्। त्यस कारणले यो सरल ढङ्गले जान दिँदैन भन्ने हामीलाई थाहा छ, तर जान दिँदैन एउटा कुरा हो, दिन खोज्दैन एउटा कुरा हो। हामी चाहिँ अलिअलि कहिलेकाहीँ यताउता भए पनि हामी त्यसलाई अगाडि बढाउँछौँ।
तपाईँले के
हाम्रो मिसन चाहिँ हामीले विराम लगाउँदैन।
जुन अनुसन्धान गरिरहनु भएको थियो त्यही मान्छेहरू अरूले नै सरुवा गरिदिन्छ भने तपाईँ त्यो पदमा कहिलेसम्म बसिरहने?
फेरि तपाईँले त्यही कुराले म यति भन्छु कि सम्माननीय प्रधानमन्त्री अहिलेको यो सुशासनको अभियानमा मार्गनिर्देशन गरिरहनुहुन्छ, साथ दिइरहनु भएको छ। एकाध घटनाहरूको बारेमा म चर्चा गर्न चाहन्न, तर मूल स्पिरिट प्रधानमन्त्रीले आफ्नो पदभार ग्रहण गरेकै दिनमा हाम्रो सरकारको कार्यभारको केन्द्रीय नारा अथवा मूल मन्त्र भन्नुभएको थियो सुशासन, समृद्धि र चाहिँ सामाजिक न्याय थियो।
होइन, मैले त्यो भन्नु खोजेँ होइन, तपाईँले राजीनामा कहिले दिनेमा त्यो सोधेको। राजीनामा कहिले दिनुहुन्छ त?
मैले राजीनामा दिनुपर्ने त अहिले कारणै छैन।
तपाईँको आफूले गराएको मान्छेहरू त्यहाँ छैनन्,
मेरो राजीनामा त्यतिखेर मात्रै आउँछ जतिखेर यो सुशासनको अभियानलाई होइन, सुशासन विरोधीहरूले होइन, यो समृद्धिको अभियानलाई समृद्ध विरोधीहरूले निर्णायक हस्तक्षेप गर्छन्, नकारात्मक हस्तक्षेप, त्यतिखेर मात्रै हुन्छ। तर त्यो सम्भावना मैले देखाएको छैन। हाम्रो सरकारको नेतृत्व यो सुशासन र समृद्धिको अभियानलाई अगाडि बढाउन प्रतिबद्ध हुनुहुन्छ। उहाँको आड भरोसामा हामी मार्गदर्शनमा काम गरिरहेका छौँ, हामी अगाडि बढ्छौँ।
त्यो भनेको सरकारमा बसिरहनलाई के पनि नगरिकन बसिरहने?
म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, हाम्रो सरकार वा मेरो गृहमन्त्रीत्वको निरन्तरता र भ्रष्टाचार र यथास्थितिवादको निरन्तरता साथसाथै जाँदैन। यो कुरा तपाईँ ढुकाउनुहोस्।
तपाईँ भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्नेलाई नियन्त्रण गर्छु भन्नुहुन्छ, तर तपाईँको पनि त आफू गाडी चढेर हिँडिरहनु भएको छ, तपाईँको आफ्नो कार्यकर्ताहरू पाल्नु पर्यो होला। तपाईँको आयको स्रोत के हो भन्ने कुरा प्रश्न छ। के हो तपाईँको आयको स्रोत?
एकदम ठिक प्रश्न गर्नुभयो। पहिलो कुरा मेरो खर्च एकदम कम हुन्छ होइन, मेरो जीवनशैलीको कारणले पनि मेरो एकदम कम हुन्छ। हेर्नुहोस्, अब अर्को कुरा के भने म कुनै रिसोर्टमा जाँदैन, कुनै होटलमा कहिले गएको छैन, खाना पनि बाहिर खाएको छैन, त्यो साधारण सात्विक खाना खाने हो होइन, कुनै क्लबमा गएको छैन, त्यस्तो छ। अर्को कुरा चाहिँ गाडीको कुरा छ। मेरो गाडी चाहिँ मैले सरकारमा रहँदा बाहेकको गाडी चाहिँ सम्माननीय प्रधानमन्त्री हाम्रो अध्यक्ष कमरेड प्रचण्डले चढ्नुभएको गाडी उहाँले अर्को गाडी प्रयोग गर्नुभएपछि मलाई चाहिँ यो प्रयोग गर्नुहोस् भनेर दिनुभएको कुरो त्यही हो होइन।
अनि सचिवालय चलाउनु पर्यो, कार्यकर्ता पाल्नु पर्यो।
अनि कार्यकर्ता पाल्ने कुरामा चाहिँ मेरो अलि भिन्न कुरा छ। त्यसै कारणले त कतिपय मान्छेहरू भन्छन् तपाईँले कार्यकर्ताको बनाउनु भएन क्या भन्छन्। म पैसा बाँडेर कार्यकर्ता बनाउने सक्दा पनि सक्दिनँ, हुनुहुन्छ भन्ने ठान्नु पनि ठान्दिनँ। म त्यो पक्षमा मेरो छैन, मेरो शून्य छ त्यसमा।
तपाईँ कहिले सद्गुरुको साथमा गएको देखिन्छ, कहिले ओसो तपोवन पुगेर नाचेको देखिन्छ, तपाईँ कहिले अर्को साधुको उसमा सामिप्यमा गएको देखिन्छ। एउटा कट्टर कम्युनिस्ट नेता जोगीको शरण किन पर्नुभयो?
यो हेर्नुहोस्, यो कम्युनिस्ट वा मार्क्सिस्टहरू भनेको चाहिँ कठमुल्लावादी होइनन्।
जोगीहरूको
यसको मूल चुरो तत्त्व भनेको यसको विश्व दृष्टिकोण र पद्धति विज्ञान हो। हामीले एकपटक निकालेका सैद्धान्तिक निष्कर्षहरूलाई धर्मग्रन्थ जस्तो, धर्मसूत्र जस्तो सधैँ त्यसलाई पछ्याउने कुरा गर्दैनौँ। मुख्य कुरा दृष्टिकोण र पद्धतिलाई मान्छौँ, आउटलुक र मेथोडोलोजीलाई मान्छौँ। मार्क्सिजम भनेको त्यो र मार्क्सिजमले आफ्नै मार्क्सिस्ट दृष्टिकोण बाहेकका सैद्धान्तिक निष्कर्षहरूलाई पनि क्रिटिकली हेरेपछि मात्रै त्यो मार्क्सिस्ट हुनसक्छ। त्यस कारण यो पूर्ण भइसक्यो, यो शुद्ध छ भन्ने कुरा मार्क्सिस्ट होइन, कम्युनिजम होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले के ठान्छु भने मार्क्सले सायद पूर्वीय दर्शन, चिन्तन, यसको ज्ञान भण्डारको धेरै कुरा ग्रहण गर्न पाउनु भएन। त्यहाँदेखि मार्क्सले ग्रहण गर्नु भएको छैन, त्यस कारणले हामीले केही लिनु हुँदैन भन्ने कुरा मार्क्सिजम होइन। त्यस कारण मलाई के लाग्छ भने पूर्वीय दर्शनमा, पूर्वीय चिन्तनमा, पूर्वीय संस्कृतिमा, पूर्वीय ज्ञान भण्डारमा थुप्रै सकारात्मक पक्षहरू छन् जसलाई मार्क्सिजमले आत्मसात गर्नुपर्छ, समावेश गर्नुपर्छ। तर म के चाहिँ मान्दिनँ भने यो जीवन र जगत चाहिँ कुनै एउटा व्यक्ति ईश्वरले चलाइदिया छ, र ईश्वरको विधि विधान धर्म भनेर धर्म र ईश्वरलाई यसरी मान्ने पक्षमा चाहिँ म छैन। तर पूर्वीय दर्शन चिन्तनका थुप्रै सकारात्मक पक्षहरू छन्।
तर
हेर्नुहोस्, त्यसको केन्द्रीय कुरो ध्यान हो, केन्द्रीय कुरा ध्यान हो।
तपाईँ जो जो साधुहरूको, जो जो जोगीहरूको, जो जो जोगीहरूको सामिप्यमा हुनुहुन्छ उनीहरूले मान्ने त त्यही हो नि त।
हजुर, उनीहरूले पनि सबैले मान्दैनन्, यही कुरामा समस्या छ। जस्तो ओशोले त्यो मान्नुहुन्न। ओशोको एउटा शब्द सेन्टेन्स भनिदिउँ म तपाईँलाई, I don't believe that there is no God because I know that there is no God भन्नुहुन्छ क्या उहाँ। I don't believe that there is no God but I know because I know that there is no God भन्नुहुन्छ उहाँ।
तर उनले दिने प्रवचनहरूमा त रामायणका प्रसङ्ग आउँछन्, गीताका प्रसङ्ग आउँछन्, गीताकै ठुल्ठुला शास्त्रार्थ गरेका छन्।
रामायण, गीता, महाभारतको प्रसङ्ग आउनु र तपाईँले चाहिँ व्यक्ति ईश्वरलाई उहाँहरूले मान्नु भन्ने भिन्न कुरा हो। पछि उहाँहरूको म चेलो पनि होइन, उहाँहरूले भनेका कमजोरी र नकारात्मक पक्षहरू मैले मान्नुपर्छ पनि होइन भनेर म कुनै ब्रान्डमा चढ्दिनँ, कुनै ब्रान्डको गाडीमा चढ्दिनँ म। तर पूर्वीय दर्शनमा, चिन्तनमा, उसको चाहिँ थुप्रै अभ्यासहरूमा यति सकारात्मक कुरा छ कि त्यसलाई हामीले मानव जीवनको लागि र समाजको उत्थानको निम्ति प्रयोग गर्नुपर्छ। मार्क्सिजम वा कम्युनिस्टहरूले त्यहाँ चुक्नुहुन्न भन्ने मेरो छ।
हस्, यहाँलाई धेरै धन्यवाद।